रसुवाको भोटेकोशीमा आएको विनाशकारी बाढीले अन्तर्राष्ट्रिय क्षेत्र नै तरङ्गित हुँदा विश्वको ध्यान नेपालतिर तानिएको छ। अहिले नदीमा पानीको बहाव कम भए पनि बाढीले निम्त्याएका भयानक दृश्यहरू सामाजिक सञ्जालमा छ्यापछ्याप्ती हुँदा जो कोहीको मन चिसो हुन्छ। प्रभावित क्षेत्रमा बेपत्ताको खोजी, राहत तथा दीर्घकालीन पुनर्स्थापनाका लागि नेपाल सरकारले नै कोष खडा गरेर सहयोगको अपिल गरेपछि देश तथा विदेशबाट सहयोग उपलब्ध भइरहेको छ। नेपाललाई सबैभन्दा बढी सहयोग गर्ने राष्ट्र दक्षिण छिमेकी भारत रह्यो। नेपालको हरेक दुःखमा साथ दिन अग्रपंक्तिमा खडा हुने भारतले यसपटक पनि असल छिमेकीको धर्म निभाइरहेको छ। भारतले दुई पटक गरी 47 टनभन्दा बढी मानवीय सहायता तथा विपद राहत सामग्री नेपाल पठाइसकेको छ। बाढी आएको दिन बुधबार राति नै 10 टन राहत सामग्री नेपाल पठाएको भारतले दोस्रो दिन बिहिबार हवाई जहाज मार्फत 37.5 टन राहत सामग्री प्रदान गरेको छ। भारतले 37.5 टन मानवीय सहायता तथा विपद राहत सामग्रीसहित औषधि तथा खाद्यान्नका प्याकेट नेपाल पठाएको हो। भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करले नेपाललाई आवश्यक पर्ने थप सहयोग निरन्तर जारी राख्ने र नेपाली अधिकारीसँग त्यसका लागि समन्वय भइरहेको बताएका छन्। यसका साथै ठूला पक्की पुल समेत बाढीले बगाएकाले भारत सरकारले नेपाललाई बेली ब्रिज उपलब्ध गराउने तयारी गरेको जनाएको छ।
Items such as tents, blankets, hygiene kits, solar lamps, dewatering pumps, kitchen sets, gensets, etc. 8 tons of medicine and 1 ton of food items. In total, across the two departures by air, India has sent 47.5 tons of emergency relief supplies aimed at supporting Nepal's ongoing rescue and relief operations. Let me say that further assistance is also being considered. We are also mobilizing Bailey bridges to assist in rescue efforts.
यसैगरी कुमारी बैङ्क लिमिटेडले बाढी प्रभावितका लागि संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत 3 करोड रुपैयाँ आर्थिक सहयोग प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गरेको छ। साथै बैङ्कको विपद प्रभावित क्षेत्रमा खोज, उद्धार तथा अनुगमन कार्यलाई थप प्रभावकारी बनाउन करिब 39 लाख बराबरका 5वटा अत्याधुनिक एआई जडित निगरानी ड्रोन, 3वटा 5 केभिए क्षमताका पोर्टेबल जेनेरेटर तथा 100वटा पावर बैङ्क नेपाली सेनाको नुवाकोट स्थित क्याम्पमा हस्तान्तरणका लागि पठाएको छ। बाढी पहिरोबाट प्रभावित नागरिकको सहयोगका लागि कालिका कन्स्ट्रक्सन प्रणालीले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1 करोड 1 लाख रुपैयाँ सहयोग जम्मा गरेको छ। कम्पनीका अध्यक्ष एवं प्रबन्ध निर्देशक विक्रम पाण्डेले बिहिबार कोषमा उक्त रकम उपलब्ध गराएका हुन्। The next education consultancy प्रणालीले पनि 10,51,000 रुपैयाँ सहयोग गरेको छ। त्यस्तै कलादेखि खेलकुद क्षेत्रका सेलिब्रेटीहरूले पनि आफ्नो तर्फबाट व्यक्तिगत रूपमा कोषमा रकम जम्मा गरिरहँदा देश विदेशमा रहेका नेपाली नागरिकले पनि सरकारको अपिललाई आत्मसात गर्दै यथाशक्य आर्थिक सहयोग गरिरहेका छन्। यसैगरी विश्व बैङ्कले आपतकालीन सहयोग स्वरूप 25 अर्ब रुपैयाँ सहयोग गर्ने आश्वासन दिएको छ। बेलायत सरकारले 5 मिलियन पाउन्ड 1 अर्ब नेपाली रुपैयाँ सहयोग गर्ने प्रधानमन्त्री एन्डी बर्नह्यामले बताएका छन्। रेड क्रस तथा रेड क्रिसेन्ट सोसाइटीहरूको अन्तर्राष्ट्रिय महासङ्घ आइएफआरसीले पुनर्स्थापनाका लागि तत्काल 18 करोड 96 लाख 22 हजार रुपैयाँ, लगभग 12 लाख अमेरिकी डलर। अमेरिकी सरकारले बाढी प्रभावित समुदायको तत्काल सहयोगका लागि 5 लाख अमेरिकी डलर 7 करोड 63 लाख रुपैयाँभन्दा बढी उपलब्ध गराउने घोषणा गरेको छ। यो रकम क्याथोलिक रिलिफ सर्भिसेस मार्फत आपतकालीन आवास, राहत सामग्री, खानेपानी, सरसफाई र स्वच्छता सम्बन्धी सहायताका लागि खर्च गरिनेछ। त्यसैगरी ग्लोबल आइएमई बैङ्क लिमिटेडले बाढी प्रभावित नागरिकहरूको खोज, उद्धार, तत्काल राहत तथा दीर्घकालीन पुनर्स्थापनाका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 5 करोड रुपैयाँ आर्थिक सहयोग प्रदान गर्ने घोषणा गरेको छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनएले तत्कालका लागि 5 करोड रुपैयाँ बराबरको आर्थिक सहयोग गर्ने भएको छ। एक्सट्रिम इनर्जी ड्रिङ्क र एनसेलले विनाशकारी बाढीबाट प्रभावित नागरिकहरूको उद्धार, राहत र पुनर्स्थापनाका लागि सरकारी कोषमा 1-1 करोड रुपैयाँ सहयोग गर्ने घोषणा गरेका छन्। यता सत्ताधारी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सचिवालय बैठकले 50 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरिसकेको छ भने अपी पावर कम्पनीले 35 लाख र एमाले राजधानी प्रदेशले 10 लाख सहयोग गर्ने घोषणा गरेका छन्। बाढीबाट प्रभावितहरूको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि देश विदेशबाट प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा आर्थिक सहयोग प्राप्त भइरहँदा केही व्यक्ति तथा समूह भने बाढीको नाममा पैसा उठाउन सक्रिय भएका छन्।
उनीहरूले बाढी प्रभावितको राहतका लागि भन्दै आर्थिक सहयोग सङ्कलन गर्न थालेका छन् र नगद सहयोगका लागि क्युआर कोड समेत सामाजिक सञ्जालमा सार्वजनिक गरेका छन्। विपदमा मौकाको फाइदा लिन आतुर व्यक्ति र समूहबाट रकम सङ्कलनको अभियान सञ्चालन भएसँगै सरकारले यस्ता गतिविधि नगर्न सचेत गराएको छ। गृह मन्त्रालय मातहतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बाढी प्रभावितका नाममा जथाभावी आर्थिक सहयोग सङ्कलन नगर्न तथा नगराउन विज्ञप्ति नै निकालेको छ। तर सरकारको यस अपिललाई बेवास्ता गर्दै गृहमन्त्री सुदन गुरुङसँग सम्बन्धित हामी नेपाल संस्थाले सार्वजनिक रूपमा आर्थिक सहयोग गर्न क्युआर कोड सार्वजनिक गरेको छ। त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले पनि आफूहरू मार्फत सहयोग गर्न अपिल गरिरहेका छन्, जसले सरकारी निर्देशनलाई नै चुनौती दिएको देखिन्छ।
हाम्रो मार्फतबाट चाहिँ नि तपाईँको पीडितहरूलाई यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने मैले चारवटा नम्बर हाम्रा जिम्मेवार श्रमदाताहरूको होइन नम्बर मैले चाहिँ नि सार्वजनिक गरेको छु अघि भर्खरै लाइक 3 घन्टा अगाडितिर। तपाईँहरू यदि सहयोग गर्न चाहनुहुन्छ भने देश विदेशबाट यो सहयोग तपाईँहरूले कति के पठाउनु भयो भन्ने बारेमा पुरै रूपमा हामी तपाईँको चाहिँ डिटेलमा सार्वजनिक पनि गर्नेछौँ।
विपदको यस घडीमा नेपाललाई विश्वभरबाट सहयोग प्राप्त हुने क्रम जारी छ। सरकारले विपद प्रभावितका लागि सहयोग गर्न चाहने अन्तर्राष्ट्रिय दातालाई लक्षित गर्दै नयाँ अनलाइन गेटवे समेत सञ्चालनमा ल्याएको छ। प्रधानमन्त्री राहत कोष अन्तर्गत सञ्चालनमा ल्याइएको उक्त गेटवेबाट कार्ड र क्युआर मार्फत सहयोग रकम उठाउन सकिने व्यवस्था गरिएको छ। देश तथा विदेशबाट सहयोगका साथै प्रतिबद्धताहरू आइरहेको अवस्थामा रसुवा परेर 33 देशका 644 नागरिक बेपत्ता भएको सन्दर्भ पनि जोडिन्छ। यसमा सबैभन्दा बढी 178 जना भारतीय नागरिक छन् भने Israel, Lithuania, Serbia, Switzerland, Bulgaria लगायत देशका एक एक नागरिक बेपत्ता भएका छन्। यस्तै युक्रेनका 53 नागरिक पनि बाढीमा परी बेपत्ता भएको तथ्याङ्क सार्वजनिक भएको छ। राष्ट्रशक्तिहरूले कार्बन उत्सर्जन गर्दा त्यसमा नेपालको भूमिका नगण्य भए पनि त्यसको सबैभन्दा बढी मार भने हिमाली देश नेपालले नै खेप्नु परेको छ। विपदको यो घडीले नेपाललाई जलवायु न्यायको लडाईँमा खरो रूपमा उत्रिनु पर्ने स्पष्ट सन्देश दिएको छ। विश्व समुदायले देखाएको ऐक्यबद्धता र आर्थिक सहयोग आफैमा सकारात्मक भए पनि यसलाई राहतमा मात्र सीमित नगरी जलवायु परिवर्तन गराउन भूमिका खेलेका शक्ति राष्ट्रहरूलाई जवाफदेही बनाउन नेपालले अन्तर्राष्ट्रिय मञ्चमा सशक्त रूपमा आवाज उठाउनु पर्ने आवश्यकता बढेर गएको छ। नेपालले भोग्नु परेको पीडामा विश्वले मलम लगाउने कोसिस जारी राख्दा यस्ता बेला अन्तर्राष्ट्रिय स्तरमा नै पुग्ने गरी यो मुद्दालाई पेचिलो रूपमा उठाउन झनै सान्दर्भिक बनेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।